Day 4 सुरु। आजको दिन त है।
स्क्रोल गयो।
ओ सानो है, ओहो सानो पनि उठेछ। दिन चाहिँ यस्तो छ ल आजको दिन त। तपाईँहरूलाई डे 4मा पनि स्वागत छ है। आजको दिन चाहिँ अलिकति घाम पनि लागेको छैन, बिहान त अलिअलि घाम लागेको थियो, अहिले त फेरि घाम लागेको छैन। अब हुन त अब फ्यामिली ग्यादरिङ भनेपछि मेन फ्यामिली भेटघाट गरेर बस्ने हो। आज चाहिँ सायद स्विमिङ पुल गइन्छ होला। अब सबै बिस्तारै बिस्तारै उठ्दैछन् अनि खाजासाजा हल्का खाजासाजा खाने अनि त्यसपछि स्विमिङ पुलतिर हुन्छ कि अब वकिङ गरेर फ्यामिली फोटो खिच्ने त्यो हो। आज त अब लास्ट डे नै भनौँ, भोलि त फेरि बिहान कति 10 बजे त चेकआउट गर्नुपर्छ। हुन त घर चेकआउट गरेर यहाँ सबै घुमफिर गरेर जति बेला फर्किँदा पनि हुन्छ बेलुका। अनि 10 बजे चेकआउट गरेर सायद हामी लन्च खाएर चाहिँ छुट्टिन्छौँ होला। त्यो छ। आजको डे 4मा चाहिँ के के हुँदै गर्छ हेर्दै जानु होला है त। मृग आएछ भनेको त गएछ नि त। एक्टिभिटी अब फेरि सुरु हुन्छ है। दिन पनि त्यस्तै है, कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले कोहीले को सुत्छन् उठ्दैनन्। अहिले नातिनी सुतिराखेको छ। हामी चाहिँ यता स्विमिङ पुलतिर जाने भनेको, उतै लन्च खाने भनेको 3 बज्न लागिसक्यो है।
साइकल लाने होइन के हिँडेको?
भिडियो हुँदैछ, एउटा पछाडि आउँदैछ। हामी चारजना चाहिँ
डुल्दै।
डुल्दैछौँ, कता कता हुन्छ पेट पूजा, स्विमिङ पुल भने अरू चाहिँ अलिक पछि आउँदैछन्, कोही सुतिराखेछन्।
भित्र कता गएको?
के चरा हो, टुसुक्क बसेछ यहाँ, उड्दा नि उड्दैन रहेछ क्या है। यहाँ त सबै फ्रेन्डली भएको भएर उड्दा नि नउड्ने के। यहाँ हेर्नु नि, यहाँ बाटैमा बसिरहेछ। के चरा रहेछ यो? अस्ति चाहिँ हामी यता माथि माथि गएको थियौँ है साइकल गर्न, वकिङ आउँदाखेरि चाहिँ फर्स्ट डे सेकेन्ड डेमा चाहिँ हो स्विमिङ पुल चाहिँ ऊ त्यहाँ, हामी चाहिँ यता माथि घुम्दै घुम्दै गएर यता छौँ भने अब हामी चाहिँ स्विमिङ पुलतिर यहाँ भित्रभित्र चाहिँ यस्तो हिँड्ने बाटो थुप्रै बनाएको छ कि, हिँड्दै हिँड्दै गएर त्यहाँ चाहिँ नानीहरू खेल्ने अस्ति डे 2मा देखाएको चाहिँ त्यतातिर हो भने चाहिँ हामी यतातिर अस्ति डे 2 चाहिँ यता माथि गएको थिएँ त्यो साइकलहरू देखाउनलाई। यहाँ हेर्नु न, यो सबै काठ हो कि काठ, कस्तो मजाले काठले यसरी बारेको छ है। घोरेपानीहरूकोले पनि यस्तै काठको यत्रो काठको जङ्गल हुने ठाउँमा है यस्तो बनायो भने कति राम्रो हुन्थ्यो होला। त्यो गुराँस पार्क कि लाली गुराँस पार्क कि के भन्ने छ नि, हो त्योमा पनि त्यहाँको कुर्चीदेखि लिएर बस्नेहरू पनि सबै यस्तै काठको होइन, साइड साइडमा यस्तै काठको बनायो भने यस्तो राम्रो देखिन्थ्यो कि। यो सबै काठको, यिनीहरू सबै काठको नेचर यस्तो मजाको छ। चराहरू त्यस्तै चिरबिरहरू छन्, यस्तो छ। हुँदा हुँदा हामी पनि जाने बेला भयो, भोलि त फर्किने बेला। आज चाहिँ हाम्रो फोर्थ डे। हामी चाहिँ खास 4 नाइट 5 डेज भनौँ। अब सुगरमा पनि आउँदा आउँदै आधी दिन गइसक्छ, किनभने 3 बजे घरको चाबी लिने भएको भएर हामी अलिक बिस्तारै आयौँ। जाँदाखेरि भोलि चाहिँ फेरि 10 बजी छोडिदिनुपर्छ, तर 10 बजी छोडिदिए पनि त्यो 10 बजे चेकआउट गरेपछि यहाँभित्र चाहिँ भरेसम्म पो बस्नु पाउँछ, हामी इन्जोय गर्नु पाउँछ।
घुम्नु पाउँछ कि। यता तल गएपछि यता माथिबाट अस्ति हामी घुम्न गएको चाहिँ यता माथि हो। अनि यता माथि यहाँ तल गएपछि चाहिँ स्विमिङ पुलमा जाने हामी चाहिँ। साइकल हायर गर्छन् अनि साइकलमा हिँड्यो, साइकलमा यहाँ पार्क गऱ्यो, नानीको लागि पनि साइकल। अनि त्यसपछि स्विमिङ पुल जाने हो कि रेस्टुरेन्ट जाने हो कि त्यस्तो छ यहाँ चाहिँ। यहाँ त पानीको छेउमा कोनपेन त झम्म फलेर बसेरहेछ। आहा, तर यहाँको कोनपेन चाहिँ मिठो हुँदैन, गाउँतिरको त कस्तो गुलियो हुन्छ नि त। सर हेर, यो त अमिल्छे जस्तो छ। यहाँ माथितिर चाहिँ रेस्टुरेन्ट छ। यतातिर सबै रेस्टुरेन्टहरू, दोकानहरू, स्टारबकहरू त्योहरू छ है। उतातिर जाँदाखेरि हामी चाहिँ पहिला लन्च खाने अनि त्यसपछि स्विमिङ पुल कता कता हुन्छ त्यतातिर जाने भनेर हो। यस्तो छ। हामी चाहिँ इटालियन रेस्टुरेन्टमा लन्च खाने अनि त्यसपछि कता कता हुन्छ। मेरो चाहिँ भेजी भएको भएर भेजी मगाइयो, पास्ता। दुईजनाले चाहिँ तपाईँले के मगाउनु भयो?
पिज्जा।
Pizza.
मैले Italian special house pizza.
कार्ने भन्ने।
House pizza first time अरे है।
House pizza, house pizza
यस, त्यही हो।
मैले थाहा छैन फेरि, अब त्यो केटीले रेकमेन्ड गरेको, त्यही मेरो लागि चाहिँ हाउस।
त्यही भएर एकछिन टाइम लिएर अर्डर गर्ने हो नि त।
स्पाइसी भयो।
त्यसले त ड्रिङ्कको लागि मात्र अर्डर गरेको नि त।
चाहिँ यहाँ दिउँसो भएको भएर कस्तो मजाको चाहिँ यस्तो छ।
खानेकुरोलाई त्यो पिज्जा र स्पागेटी मगाउँछ भनेको त्यो दुइटामा।
चारजनाको डिफ्रेन्ट। अब यो मेरो स्प्राइट ल चियर्स ल आएर जाने बेला भएछ।
ल।
Sprite
Passion fruit जुस
passion fruit with Bailey अरे।
Thank you.
Not bad.
के हो ओइस्टर? ओ my God, दुईजना भनेर दुईजना दुईटा मात्रै हो।
दुईवटा कि छवटा थियो नि त, त्यही भएर सोधेको
यसलाई
ए होइन होइन होइन, म त टु पर्सनको लागि भनेर एक एकवटा हो।
नि, तपाईँहरू खानु चाहिँ खानुहुन्न?
एउटा मात्रै हो।
ए
त्यो
ए यसलाई भन्छ ल्यान्डभन्दा बिहान ठुलो क्या।
लेनभन्दा लेनभन्दा
के हो त्यो
अब त्यो आइस मात्रै हेर है, एक बकेट छ।
बिहान ठुलो अरे।
खानेकुरो चाहिँ दुईवटा।
होइन त्यो त चिसोमा राख्नु पऱ्यो नि त।
चिसोमा राख्नु हुँदैन, बिग्रिन्छ नि त।
त्यही त, अघिदेखि राख्यो होला नि त चिसोमा।
होइन,
म त मन पर्दैन
फ्रिजबाट स्वाटै झिकेर ल्याइदियो।
यो के हो त्यो?
यो चाहिँ अनियन,
सस।
त्यस्तो होला नि, त्यो सस टाइप
यहाँ चाहिँ ऊ छ
त्यो सोच होला नि।
टुटुको आउने होला नि त्यो।
क्या, प्याज र अनि अलिकति
अनियनको फ्लेभर आउने होला नि अलिअलि, त्यो तितोपन केलाई अलिकति
अनि के अरे
म त मासु
ब्यालेन्स गरेर होला नि।
सुरुबाट के हाल्ने भनेर
मैले खान्छु भनेर अर्डर गरेँ नि होइन।
के के हो?
अलिकति अनियन हाल्ने, and then you put a dash of lemon, अनि त्यसपछि पास्ता सस त्यसपछि मैले चाहिँ अब यो अलिकति निकाल्ने, टाँस्यो भन्छ नि त।
किन? ए
एउटै कुरा छुट्यो क्या, यो के हो भनेर भन्नै छुट्यो क्या।
नमिल्ने रहेछ है क्या। यस्तो गरौँ, यहाँ बाहिर बस्दा नि हुन्छ है, यस्तो मजा। वा यस्तो छ। यो चाहिँ स्विमिङ पुल हो, स्विमिङ पुल। अहिले हामी चाहिँ यताबाट आएको, यता माथिबाट आएको। भित्रभित्र चाहिँ ऊ त्यस्तो घरहरू, बस्ने घरहरू छ है। आनन्दको छ क्या। अहिले यहाँभित्र हामी चाहिँ जस अनि यहाँतिर उता छ है, त्यो सपहरू छ त्यहाँ। अनि यता जताबाट आए पनि हुन्छ क्या यहाँ आउँदाखेरि चाहिँ हिँड्दै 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 फ्रन्टबाट देखाउने चाहिँ त्यो रहेछ। यताबाट छु।
ल हाम्रो अर्डर पनि आयो।
त्यो त पेपर हो, पेपर के हाल्दैन त्यति
एउटा पिज्जा, यहाँ पनि पिज्जा, यता नि सालाड, मेरो चाहिँ भेजी रेभोल्युसन।
हेरौँ त, टेस्ट गरौँ। यता हामी ला ठ्याक्कै अनुहारमा।
ल आजको हाम्रो लन्च भन्ने कि के भन्ने, अब 4 बज्न लागिसक्यो।
चिसो भएर भित्र आएछ।
त्यही त।
Few moments later.
नउठेर ढिलो भयो है।
चेयर ल्याउने हो।
को खुसी भएको आमै आमै आमै। के खाने हो? चिप्स खाने हो? सानोले चिप्स खाने? हिँडेर आयो, हिँड्नु जाउँ भने हो।
राख्दैन नि हुन्छ है।
कोलामा राखेर एकछिन कोलामा राख्यो हुन्छ। बाजे भन, हाई बाजे भन, हाई बाजे भन त।
तपाईँहरू चाहिँ के हुन्छ है? अरू के
हेर त,
स्विमिङ त गएन।
कथा?
भनेको यो लाएर नि नलेख्ने। ओ हामी चाहिँ अघि खायौँ, तिनजना चाहिँ अहिले आएर खाँदैछन्। चिकन, पिज्जा, के हो तिम्रो? लेचानिया है।
उता गयो।
कसैले चाहिँ यहाँ गर्दै पेन खसालेछन्। ओहो, भित्रभित्र हिँड्ने है। फेरि फेरि हल्लिएछ, हेर न कस्तो हल्लिएछ। हल्लिएछ कि किन हल्लिएको? कहाँको थर थर कामेर भन्छ।
अनि हिँड्दाखेरि थरथर काँप्यो। होल्डिङ है, है, होल्डिङ प्रोपरली।
बाटो ब्लक भयो अरे कि? बाटो ब्लक भयो। हेरेको अझै यस्तो गर। यो स्विमिङ पुल त्यहाँ हो। आज पनि स्विमिङ पुल गइएन, अब यता यता वकिङ गर्दै जाने। यो चाहिँ स्विमिङ पुलको फ्रन्ट साइडबाट अन्त ए त्यतातिर पनि पुरा स्विमिङ खेल्दो रहेछ नि त। यस्तो स्विमिङ पुलको पछाडि पछाडि हिँड्दैछौँ हामी चाहिँ। हेर्नुहोस् घाम अस्ताउन अस्ताउन लागेको छ। हाम्रो चाहिँ चट्ट वकिङ, इभिनिङ वक हुँदैछ हाम्रो चाहिँ। लगाएर सानो त क्वाइट भएछ, दुईजना चाहिँ उता फोटोग्राफी। ल के खोजेछ तल घोप्टो परेर के खोज्दैछ? हो ओहो, यो प्लाजाको अगाडिपट्टि है यो चाहिँ यस्तो मजाको यहाँबाट सर त्यहाँ माथि चाहिँ रेस्टुरेन्ट है। यहाँ बच्चाहरू, हाँसको बच्चाहरू चाहिँ बसिरहेछ।
छ। स्वाङले बिचरा खानेकुरा खोज्दैछ। हो। रेन्जर लक अरे कि यहाँभित्र चाहिँ यस्तो छ है, राखेको छ। यसमा पनि फोटो खिचौँ, सबै अट्ला नि। यहाँ पनि फोटो खिच। तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ के यस्तो मजा, यो चाहिँ सेल्फी खिच्ने बनाइदिएको छ नि त है, ए फोटो खिच्ने फ्रेम जस फोटो खिच्ने बनाइदिएको छ नि त होइन। अनि बिचराहरू सबैको आफ्नो मान्छे होइन, यहाँ सेल्फीको लागि के सेल्फी पोइन्ट अरे, यहाँ क्यामेरा राख्यो, कसले फेरि त्यहाँ मैला अब राखेछ, अनि सेल्फी खिच्ने कति राम्रो। यहाँभित्र चाहिँ फरेस्टभित्र यस्तो हेर्ने ठाउँहरू छ है। हो, जस केटाकेटीहरू ल्यायो भने चाहिँ एकदम इन्जोय गर्छ के। यहाँ चाहिँ के के पाउँछ भनेर यहाँ लेडी बर्डहरू हुन्छ यहाँभित्र, यस्तो मजाको ठाउँ छ, यस्तो छ। कृष्ण अँध्यारै पो रहेछ त। के रहेछ यो? के रहेछ? ए हाइट नाप्ने हो।
When is the tallest here?
आमामा ठिकै रहेछ बाबुलाई त।
Tall as a pony.
उयो यो हर्स जस्तो कराउनु। कस्तो मजाको रहेछ। बाबुलाई हेरेछ,
ऊ थाकेछ।
निन्द्रा लाग्नु लाग्यो क्या हो?
अँ, निन्द्रा लाग्छ।
ए अब नाइट हुनु लाग्यो नि त, यस्तरी लाइट बल्दो रहेछ कि यहाँ है।
ल पानी नै आउला जस्तो भयो।
अब त जमुला।
अँ, पानी नै आउन आँट्यो।
ओ यसरी लाइट राति चाहिँ
ए ऊ मुन हेर्नु भन्दैछ होइन कि अर्को ए होइन अर्को ल।
के चाहिँ?
This one? अँ, अघिको त्यो तल त्यो डग जस्तो थियो नि अर्को।
ए अँ अँ
केही त ल्याएको छैन।
निस्किएको नि त। अब लाइट बल्न लाग्छ, ब्लू ग्रिन लाइट बल्न लागेछ। अब चाहिँ हामी कोठातिर फर्किने। अलमोस्ट घुमिसक्यो, आजको दिन सकियो। अब भोलि आधी दिन होला नि। चराको चिरबिर कति राम्रो छ। अघि हामी चाहिँ त्यहाँबाट आएको, अब फेरि फर्केर यतै जाने। सबै भित्रभित्र हिँड्ने ठाउँहरू छ कि। बिहान बिहान वकिङ गर्ने, इभिनिङतिर वकिङ गर्ने, फ्रेस एयर, सट्ट पानी कलकल बगेको आवाज है, आनन्द छ यहाँ।
ल अहिले त हेर न फेरि पानी परेको। अघि चाहिँ कस्तो मजाको घाम लागेको थियो है। अनि हँ के भन्ने होला, अब लास्ट साउना बाथ बस्ने के, भोलि त फेरि गइहाल्नुपर्छ। यहाँ चाहिँ बुढो चाहिँ अघि नै पसिराख्नु, म चाहिँ सेकेन्डचोटि जाने गरेको। केटाकेटीहरू चाहिँ अघि बिहान पसे। अनि यहाँ चाहिँ
Hello guys, come on, namaste, come here, come here, come inside, come inside, come inside, right, okay.
के को भित्र?
त्यो ढोका बन्द गरेर, त्यो ढोका बन्द गरेर नि पुरा हिट जान्छ के। ओके, साउनाको ब्युटी के छ भने नि, बाहिर फापरे बोल्दैछ, पानी पर्दैछ होइन, यहाँ चाहिँ के छ भने यी तातोमा चाहिँ धेरै बस्नु जरुरी छैन है। तर हामी चाहिँ पक्का क्वालिफाइड मान्छे पनि होइन है, तर हामीले जानेको आफ्नो एक्सपिरियन्स अनुसार तपाईँलाई यसो टप टिप्स दिएको है। मैले बुझेअनुसार चाहिँ यो ब्लड प्रेसर हुनेहरू चाहिँ धेरै यसमा चाहिँ जोड गर्नु हुँदैन है। तपाईँहरू चाहिँ 10-15 मिनट है बस्ने, त्यहाँबाट निस्केर गर्ने। तर पक्का पक्की अफिसियलले के भन्छ भने साउना बस्ने, बाहिर निस्केर चिसोमा नुहाउने, त्यहाँबाट जुकुजीमा गएर फेरि बस्ने, चिसोमा फेरि आउने इत्यादि कुराहरू भन्छन् होइन। तर हामी मिलिट्रीमा भएको कारणले गर्दाखेरि के भयो?
क्यामेरा।
त्यो हामी चाहिँ मिलिट्रीमा भएको कारणले गर्दा त्यस्तो गर्दा यहाँ बस्दाखेरि के गर्नुपर्छ, चट्ट यो चाहिँ एउटा फ्यामिलीको हो होइन, चट्ट बस्ने हो, यी पसिना सबै आइसकेको छ, अनि अर्को चाहिँ यी चट्ट एक्लै छ, दुईजना तिनजना छ भने एकजना यहाँ एकजना त्यहाँ चारजनासम्म मजाले यसरी बस्ने होइन, आरामसँग बस्ने, कतिसम्म बस्नु सकिन्छ होइन, तर धेरै बस्ने चाहिँ होइन है, 15-20 मिनट बस्ने हो है।
पिलिपिली गरेको यहाँ। छिटो चिसो भइसक्यो।
अनि चट्ट यहाँ बोसो पग्लिए जस्तो हुन्छ, तर त्यो बोसो पग्लिएको त होइन होइन। अथवा तपाईँहरू पोजिसन चेन्ज ठाडो गरेर बस्नु भयो होइन, अथवा अर्को साइडमा गएर तपाईँ रिल्याक्स गर्नुहुन्छ भने चट्ट सुत्ने है, त्यहाँबाट खुट्टा चाहिँ माथि गर्ने होइन, त्यहाँबाट आराम गर्ने। अझै यहाँ हुन्छ भने कुसन लिएर राखे पनि हुन्छ है, चट्ट अझै किताब लिएर पढे पनि हुन्छ है, मजाले किताब पढ्ने हो, घडी हेर्ने हो, कति बजीसम्म बस्ने होइन। ए जसरी हुन्छ इन्जोयमेन्ट गर्ने। त्यही भएर ब्युटी अफ यो साउना के हो भने झन् हिउँ परेको बेलामा भित्र यसरी बस्दा आनन्द आउँछ। तर अहिले भर्खर फापरे परेको थियो, पानी परेको थियो, बिदो भयो, तर पनि जाडो छ बाहिर, भित्र चाहिँ आनन्द है। होलिडेको एउटा बोनस यो ठाउँमा चाहिँ यो सोना साथमा चाहिँ घर पाउँदो रहेछ क्या। Okay guys, just for the short update, thank you. I gonna enjoy myself.